नमस्ते खरसाङ।
8, 7, 6, 5, 4, 3, 2, 1. Here we go.
हरियो बरको नागबेली बाटो खरसाङको खुब छ। कोपिला जस्तो नमस्ते खरसाङ घाम भएर उदाउँछ।
नमस्ते, नमस्ते, नमस्ते खरसाङ। नमस्ते खरसाङ।
नमस्ते खरसाङ।
नमस्ते।
नमस्ते।
नमस्ते उपस्थित अति आदरणीय अनि सम्माननीय विशिष्ट अतिथिगण, सङ्गीत, कला, नाट्य अनि साहित्य भनौँ भने विविध क्षेत्रका सर्जक, स्रष्टा अनि महारथीहरू, हाम्रा सम्माननीय निर्णायकगण, हाम्रा टप 5 फाइनलिस्ट अनि उहाँका अभिभावकवर्ग, समस्त दर्शकवृन्द, खरसाङवासी अनि देश विदेशबाट हेरेर बसिरहनुभएका नमस्ते खरसाङका अति प्रिय दर्शकवृन्दलाई म विश्व
अनि म सुप्रिना,
हामी दुई कर जोडी नमस्कार जनाउँदछौँ। साथसाथै स्वागत गर्दछौँ तपाईँहरू सबैलाई नमस्ते खरसाङको प्रस्तुति सिङ्गिङ आइडल सिजन 2023 को फिनाले राउन्डमा। त दर्शक महानुभावहरू, सन् 2016 को 7 तारिक अगस्त नमस्ते खरसाङको जन्म भएको दिन र त्यस दिनदेखि लगातार रूपमा नमस्ते खरसाङले विविध मनोरञ्जनात्मक साथसाथै जानकारीमूलक कार्यक्रम तपाईँहरूको निम्ति पस्किँदै आइरहेको छ। साथसाथै नमस्ते खरसाङकै एक अभिन्न अङ्ग एनके समाचारले दैनिक रूपमा तपाईँहरूलाई स्थानीय अनि देश विदेशका खबरहरू पनि पस्किने गर्दछ। त्यसको साथसाथै नमस्ते खरसाङले समाजसेवाको कार्यक्रम पनि गर्दै आइरहेको छ। तर सन् 2023 मा हामीले एउटा छुट्टै विचार सोच्यौँ, छुट्टै एउटा परिकल्पना साँच्यौँ र यसको उद्देश्य के थियो भने जति पनि स्थानीय प्रतिभाशाली कलाकार हुनुहुन्छ, कुनै पनि विधामा, कुनै पनि क्षेत्रबाट हुनुहुन्छ, सङ्गीत भनौँ, कला भनौँ, नाट्य भनौँ, उहाँहरूलाई एउटा प्लेटफर्म दिने हामीले एउटा परिकल्पना सोच्यौँ, एउटा उद्देश्य सोच्यौँ र यसैको साँचो रूप हामीले गत सेप्टेम्बर महिनामा नमस्ते खरसाङकै आयोजनामा अनि प्रस्तुतिमा ससाना नानीहरूलाई लिएर, 12 वर्षको कलिला कलिला नानीहरूलाई लिएर नाट्य प्रतियोगिता नमस्ते डान्सिङ आइडल पनि सफलतापूर्वक सम्पन्न गरिसकेका छौँ। त्यसपछि लगातार रूपमा हामीले अक्टोबर 29 तारिकदेखि गायन क्षेत्रमा पनि केही गरौँ न, होइन सुप्रिना?
हजुर।
यो सोच राखेर र जति पनि प्रतिभाशाली हाम्रा युवाहरू हुनुहुन्छ, ओझलमा परेका युवाहरू हुनुहुन्छ, उहाँलाई एउटा प्लेटफर्म दिनुको निम्ति, मञ्च दिनुको निम्ति नमस्ते सिङ्गिङ आइडल 2023लाई पनि आरम्भ गऱ्यौँ र audition round, quarter final round, semi final round गरेर आज हामी 26 तारिक नोभेम्बर आइसकेको छौँ फिनाले राउन्डमा र टप 5 फाइनलिस्ट हामीसित आज हुनुहुन्छ। तर यसबारे सुप्रिनाले तपाईँलाई केही बताउनु हुनेछ अब।
हजुर, र हामीलाई यस कार्यक्रममा सपोर्ट गर्नुभएको छ लेट मङ्गल सिंह ग्याबक फ्यामिलीले, एसटिभी खरसाङ, हाम्रो दृष्टि अनि बागिना ब्यान्ड खरसाङले।
And this event is also supported by Cambridge English School, Uma Lama Foundation, Sudarshan Jewelers अनि Melody Music Kurseong. त दर्शक महानुभावहरू, टप 5 फाइनलिस्ट हामीसित हुनुहुन्छ, जसमा खरसाङबाटै रूपेश मगराती, शुभम प्रधान अनि सबिता गजमेर हुनुहुन्छ भने अमन गुरुङ र हुनुहुन्छ सोनादाबाट अनि साइत राई भाइ हुनुहुन्छ दिलारामबाट। उहाँहरू पाँचजना कन्टेस्टेन्ट, टप 5 फाइनलिस्ट हामीसित हुनुहुन्छ। र अब भने अझ एउटा तपाईँलाई हामी जानकारी दिन चाहन्छौँ। टप 5 फाइनलिस्टको निम्ति हामीले अनलाइन भोटिङ प्रक्रिया पनि आरम्भ गरिसकेका थियौँ, जो सम्पन्न भइसकेको छ, क्लोज भइसकेको छ 24 तारिक नोभेम्बरमा, होइन?
हजुर, र हाम्रो
अनलाइन भोटिङको अहिलेसम्मको परिणाम के कस्तो छ, सुप्रिनाले तपाईँलाई बताउनु हुनेछ।
म यहाँहरू समक्ष साझा गर्न चाहन्छु हाम्रा पाँच टप 5का कन्टेस्टेन्टहरूको रिजल्ट, अनलाइन भोटिङको रिजल्ट। कन्टेस्टेन्ट नम्बर 1007 साहिद राई अहिलेसम्म लिड गरिरहनु भएको छ अनलाइन भोटिङको माध्यममा। र सेकेन्ड हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 1016 अमन गुरुङ। र तेस्रो स्थानमा आउनुभएको छ रुपेश मङ्ग्राती, कन्टेस्टेन्ट नम्बर 1016। अनि चौथो स्थानमा हुनुहुन्छ शुभम प्रधान, कन्टेस्टेन्ट नम्बर 1004। र कन्टेस्टेन्ट नम्बर 1005 हुनुहुन्छ सबिता गजमेर, जसले पाँचौँ स्थान ओगट्नु भएको छ।
त सबै सबै पाँचजनै कन्टेस्टेन्टलाई हामी हार्दिक हार्दिक बधाई, साथसाथै अगावै अल the very best भन्न चाहन्छौँ। May the best contestant win. आजको तपाईँहरूको प्रस्तुतिले बहुत ठुलो, भनौँ भने एउटा ठुलो भूमिका खेल्ने नै छ, होइन?
हजुर।
त दर्शकवृन्द, अब पनि हामी ज्यादा समय लिन चाहन्नौँ। आजको मेन इभेन्ट जे रहेको छ त्यसलाई हामी आरम्भ गर्नेछौँ। तर त्यसभन्दा पहिले जति पनि यस कम्पिटिसनमा हाम्रा सम्माननीय निर्णायकगण हुनुहुन्छ, हाम्रा ग्रान्ड मास्टर हुनुहुन्छ, उहाँलाई हामी एकपल्ट तपाईँहरू समक्ष उहाँहरूको परिचय अवश्य नै राख्ने नै छौँ। प्रथममा हाम्रो फर्स्ट निर्णायकगण मध्ये हाम्रो फर्स्ट जज हुनुहुन्छ एकदमै प्रसिद्ध सङ्गीतकार श्रीमान सहदेव चामलिङ। उहाँलाई जोरदार थप्पडीको साथ अभिवादन जनाइदिनुहोला।
र यसरी नै हामी समक्ष हुनुहुन्छ प्रसिद्ध लोक गायिका सुचिता खाती, उहाँलाई पनि जोरदार थप्पडीले स्वागत जनाइदिनुहोला।
हाम्रा अर्का निर्णायकगण एक कुशल सङ्गीतकार साथसाथै म्युजिक अरेन्जर श्रीमान उपेन्द्र प्रधान, उहाँलाई पनि जोरदार थप्पडीको साथ अभिवादन जनाइदिनुहोला।
र यसरी नै ग्रान्ड मास्टरमा हुनुहुन्थ्यो प्रसिद्ध गायक, गीतकार, सङ्गीतकार, सङ्गीत संयोजक महेश्वर तामाङ, उहाँलाई पनि जोरदार थप्पडीले स्वागत जनाइदिनुहोला।
दर्शक महानुभावहरू, तपाईँलाई हामी यो बताउन चाहन्छौँ, साथसाथै specially I think all the five contestant are aware about it है। हाम्रो जति पनि तिनजना निर्णायकगण हुनुहुन्छ, उहाँहरूको अङ्क त it will definitely matter in today's finale, तर हाम्रो ग्रान्ड मास्टर जो हुनुहुन्छ महेश्वर लामा, उहाँकोमा हामीले एउटा अधिकार दिएको छौँ। उहाँकोमा एउटा भनौँ भने सुपर पावर छ आजको निम्ति।
उहाँको आज ठुलो भूमिका
एकदम, एकदम। जति पनि आज अनलाइन भोटिङ हुन्छ र भनौँ भने लाइभ भोटिङ पनि केही क्षणमा हामी प्रक्रिया सुरु गर्ने नै छौँ, त्यसबारे पनि हामी तपाईँलाई बताउनेछौँ। तर ती सबै रिजल्ट आएर पनि महेश्वर लामाज्यूकोमा भिटो पावर रहनेछ। उहाँको भिटो पावरले कुनै पनि कुरो माथि तल हुनसक्छ, त यो पनि तपाईँलाई हामी जनाउन चाहन्छौँ। र भने अनलाइन भोटिङ पछि आज जति पनि उपस्थित विशिष्ट अतिथिगण हुनुहुन्छ, 30 जना विशिष्ट अतिथिगणलाई हामी केही क्षणमा नै भोटिङ लिस्ट दिनेछौँ। एउटा भोटिङ लिस्टमा पाँचवटा पर्चा हुनेछ, पाँचवटा कन्टेस्टेन्टको निम्ति, र पाँचवटा पर्चामा 1देखि 10वटासम्म अङ्क हुनेछ। तपाईँहरूले आफ्नो स्वेच्छा त्यस कन्टेस्टेन्टलाई 1देखि 10 समयमा कुनै पनि अङ्क दिन सक्नुहुनेछ। र 30जनाको भोटिङ पनि definitely it will matter today, आज जुन चाहिँ लाइभ भोटिङ हुनेछ, होइन सुप्रिना?
हजुर, हजुर।
त यति भन्दा भन्दै अब भने अझै धेरै समय हामी त लिन चाहन्नौँ तपाईँहरूको, तर पनि एउटा औपचारिकता हुन्छ, एउटा प्रोटोकल हुन्छ, त्यो हामीले फलो गर्नै पर्छ। स्वागत सम्भाषणको समय आइसकेको छ, and for that I would like to invite on the stage हाम्रो मेन्टर भनौँ, हाम्रो मार्गदर्शक भनौँ, साथसाथै आकाशवाणी खरसाङका वरिष्ठ उद्घोषक श्रीमान उमेश कार्कीडोलीलाई स्वागत सम्भाषणको निम्ति हामी मञ्चमा निम्त्याइरहेछौँ। उहाँलाई जोरदार थपडीको साथ स्वागत जनाइदिनु होला। Thank you very much.
नमस्कार सबैमा, म उमेश कार्कीडोलीको नमस्ते खरसाङ च्यानलको पक्षमा म यहाँहरूलाई स्वागत जनाउन यहाँ उभिएको छु। मान्छेको जीवनमा जति नै धन सम्पत्ति भए पनि प्रेम र सम्मान छैन भने त्यो जीवन सायद निरर्थक नै हुन्छ होला। र मान्छेले मान्छेलाई नै बाँध्ने भनेको यो प्रेम र सम्मान नै हो। अनि आज तपाईँहरू पनि लाई हाम्रो निम्तो थियो यही प्रेम र सम्मान बाँड्नको निम्ति। अनि हाम्रो यो प्रेम र सम्मानलाई यहाँहरूले स्वीकार गरेर आइदिनु भएको छ। अनि यसरी नै हामी जोडिन्छौँ, अघि बढ्छौँ र समाजको उत्थानमा लागि पर्नेछौँ, एकाअर्काको प्रेरणा बन्नेछौँ, हौसला बन्नेछौँ। यहाँहरू पनि हाम्रो प्रेरणा र हौसला बन्न हाम्रो प्रेम र सम्मानलाई स्वीकार गर्दै यहाँहरू आइदिनु भएको छ। र हामीले आशा गरेका छौँ, आज जति पनि हाम्रा कन्टेस्टेन्ट नानीहरू छन्, भाइ बहिनीहरू छन्, उहाँहरूलाई यहाँहरूले शुभ आशिष दिनुहुनेछ भन्ने हामी आशासँगै अब म मेरो स्वागत भाषण सुरु गर्न चाहन्छु। हामीसँग जिटिएका सूचना एवं सांस्कृतिक विभागका कार्यकारी सभासद अनुज थापाजी यहाँ हुनुहुन्छ। यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँछौँ। जोरदार तालीसँग उहाँलाई स्वागत जनाउँ। त्यसरी नै हाम्रा खरसाङ नगरपालिकाका उपाध्यक्ष सुभाष प्रधानजी पनि यहाँ आइसक्नु भएको छ। यहाँलाई पनि नमस्ते खरसाङको आजको यो कार्यक्रममा हामी प्रेम र सम्मानसहित शुभकामना अनि स्वागत जनाउँछौँ। आज हामी यो हलमा यहाँ यसरी जम्मा हुन सकेका छौँ। यो हल हामीलाई यसरी सिँगारेर उपलब्ध गराइदिनु भएको छ। हाम्रो नमस्ते खरसाङ च्यानलको एकजना मेरुदण्ड स्तम्भ, हाम्रो शक्ति हुनुहुन्छ, हाम्रो आधार हुनुहुन्छ, हाम्रो मेरुदण्ड हुनुहुन्छ यहाँ अधिवक्ता सम्माननीय रमेश अग्रवाल सर, यहाँलाई पनि हामी हार्दिक स्वागत जनाउँछौँ। अनि आजका सम्मानित हुन लाग्नुभएका व्यक्तित्व, जसले दार्जिलिङको नेपाली सङ्गीतमा शास्त्रीय सङ्गीतलाई निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ, गजल पनि लेख्नुहुन्छ, साहित्यमा पनि उहाँको त्यतिकै दक्षता छ, गीत लेख्नुहुन्छ, स्वयं गाउनुहुन्छ, सङ्गीत रचना गर्नुहुन्छ। हाम्रा यस्ता वरिष्ठ व्यक्तित्व, सङ्गीतका ज्ञाता आदरणीय गोविन्द गुरुजी यहाँ उपस्थित भइ नै सक्नुभएछ। यहाँलाई पनि हामी सम्मान जनाउँछौँ। नेपाली साहित्य अकादमीका सदस्य श्रीमती आशा मुखिया दिदी, एकजना समाजसेवी यहाँ उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हामी सम्मान जनाउँछौँ। अनि उहाँका लहरमा बस्नुभएका सम्पूर्ण हाम्रा अतिथिगणहरूलाई हामी सम्मान जनाउँछौँ। अनि मैले बिर्सेछु, हाम्रा यहाँ अतिथि, यहाँ गेस्टहरू हुनुहुन्छ, यहाँलाई पनि हामीले स्वागत भन्नुपर्छ, सम्मान भन्नुपर्छ। अनि हामीले देखिरहेका छौँ, हाम्रा वरिष्ठ सङ्गीतकार सिलगढीबाट आउनुभएका जीवन अधिकारी सर हुनुहुन्छ, यहाँलाई पनि हामी सम्मान जनाउँछौँ, स्वागत जनाउँछौँ। त्यसरी नै उहाँकै बगलमा रामु दामु सर पनि हुनुहुन्छ, गायक, उहाँलाई पनि हामी स्वागत भन्दछौँ। त्यसरी नै बसन्त छेत्री वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। अनि हाम्रा लोक गायक, जसलाई दार्जिलिङको लोक सङ्गीतको एकजना प्रेरकको रूपमा बोलाउँ भने तिमीलाई दुर्गा सर, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। त्यसरी नै हामीसँग अहिले दार्जिलिङको एकदम दक्ष सङ्गीत एरेन्जर राजेन तामाङजी हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। सङ्गीत भनेपछि मरिमेट्ने अनि सङ्गीतमा केही काम गरिरहने हामी देख्छौँ। फेसबुकहरूतिर पनि उहाँको थुप्रै कामहरू गरेर उहाँले अपलोड गर्नुहुन्छ। यी अम्बटे खरसाङबाट हाम्रो सुमन लामा दाजु पनि यहाँ आइसक्नु भएको छ, यहाँलाई पनि हामी सम्मान जनाउँछौँ। आकाशवाणी सिलगढी अनि दूरदर्शनका कार्यक्रम प्रमुख योगेन्द्र राज सुन्दास यहाँ आइसक्नुभएको छ। उहाँ पुरा दूरदर्शनको क्यामेरा टिमको साथ यहाँ आइसक्नुभएको छ, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। त्यसै राजेनजी हुनुहुन्छ, यहाँलाई पनि हामी जो गायक सङ्गीतकार अहिले जो स्टुडियो पनि चलाइरहनु भएको छ, उहाँलाई पनि हामी स्वागत जनाउँछौँ। र एमबी रसाइली दाजु हुनुहुन्छ, जसले ए माइली गीती एल्बम हाम्रो नेपाली सङ्गीतमा दिइसक्नु भएको छ, यहाँलाई पनि स्वागत जनाउँछौँ। त्यसरी मैले जो जसलाई देख्दैछु उहाँहरूलाई सम्बोधन गर्दै बोलाउँदैछु। त्यसरी नै हामीसँग प्रथम युवा नेपाली साहित्य अकादमी पुरस्कार प्रापक गजलगो कवि, गीतकार अनि एकजना प्राचार्य र राम्रो उद्घोषक यहाँ अघि बसिरहनु भएको छ। म यहाँ बोलिरहेको छु, मलाई मेरो दुईटा खुट्टाहरू कामिरहेछ। उहाँ यति राम्रो बोल्नुहुन्छ, उहाँबाट सिकिरहेको छ हामीले। कमल रेग्मी सर, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। त्यसै गरी हाम्रा प्रेरक युग्मकका स्रष्टा, कवि, लघुकथाकार, कथाकार अनि गीतकार, आँधीहुरी बतासहरूमा यहाँ सरले कलेजमा लेख्नुभएको अरे, मैले त्यस समय सुनेको थिएँ। आज कालो सिंह रहन पहिले आकाशवाणी खरसाङका पूर्व कार्यक्रम निर्देशक यहाँ पनि उपस्थित हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत जनाउँछौँ। त्यसै त गीतकारको लहरमा हामीले पुरन गिरी सरलाई पनि देखिरहेका छौँ अनि भानुम पाला टोलीका ललित गोले सर अनि उहाँका टिमहरूलाई पनि देखिरहेका छौँ र गणेश थापा सरलाई पनि हामीले देखिरहेका छौँ। अनि हाम्रा सुरेन्द्र थिङ सरलाई पनि यहाँ हामीले देखिरहेका छौँ। हामी तपाईँ सबैलाई स्वागत जनाउँछौँ। यसो त मलाई तपाईँहरू सबैको प्रत्येकको एक एकवटा, एक एकजनाको नाम लिनु मन लागेको थियो, एउटा सम्मानसँग तपाईँहरूको नाम यहाँ लिनु मन लागिरहेको थियो, तर मैले समयको लागि ध्यान राख्नुपर्ने हुन्छ। र विशेष त मैले पेमा लामा सरलाई बिर्सेछु। पेमा लामा सर, तपाईँलाई पनि स्वागत छ। महेश सेवा सर भाइ, यहाँलाई पनि सम्मान स्वागत जनाउँछौँ। कर्म मोक्तान भाइ छेउमा हुनुहुन्छ, उहाँलाई पनि स्वागत जनाउँछौँ। हाम्रा दार्जिलिङका वरिष्ठ सङ्गीतकार चन्दन लम्नी सर, उहाँलाई पनि स्वागत जनाउँछौँ। अनि भाउजू हुनुहुन्छ छेउमा, डेजी बराइली, उहाँलाई पनि हामी सम्मान जनाउँछौँ, स्वागत जनाउँछौँ। र मैले तपाईँहरू सबैको नाम लिन मन लागिरहेको थियो, तपाईँहरू एक एकजनालाई सम्बोधन गर्नु मन लागिरहेको थियो, तर मैले समयलाई पनि ध्यान राख्नुपर्ने हुन्छ। समयले धेरै अघि बढिसकेको छ, यसैले म तपाईँहरू एक मुष्टमा सबैलाई सम्मान भन्दै मैले जो जसको पनि नाम लिन सकिनँ, तर मनमा एक प्रकारको भारी बोकेर म गइरहेछु। यसको निम्ति क्षमा चाहँदै म तपाईँहरू बिदा चाहन्छु। तपाईँ सबैलाई स्वागत भन्दछु। मैले विशेष एउटा दायित्व मलाई दिएको थियो। मञ्च छोड्नुभन्दा अगाडि मैले एउटा कार्यक्रम प्रस्तुति दिएर जानुपर्ने थियो। एकजना उहाँलाई बोलाउनु पर्ने थियो, मैले बिर्सेछु। म सिधा मञ्चदेखि बाहिर निस्कन थालेछु, यसको निम्ति क्षमा प्रार्थी छु। म जाँदा जाँदै एकजना यस्तो खरसाङको गायिका, जसको पेसा नै गाउनु हो, धेरै दिनदेखि सङ्गीतमा लागिरहनु भएको छ, उहाँले धेरै गीतहरू गाइसक्नु भएको छ। एकजना अनुभवी गायिका, खरसाङको चर्चित गायिका रिता गिरी प्रधानलाई यहाँ म मञ्चमा निम्ताउँछु, उहाँको एउटा गीत प्रस्तुतिको निम्ति। जोरदार तालीसँग उहाँलाई स्वागत जनाइदिनु होला।
त सम्माननीय दर्शक महानुभावहरू, रिता गिरी प्रधान,
हेलो, हेलो।
मेरो श्रद्धेय दिदी, जीटीए अन्तर्गत सूचना अनि सांस्कृतिक विभागमा कार्यरत हुनुहुन्छ, एक वरिष्ठ गायिका, साथसाथै भजन गायिका पनि। उहाँसित आज मञ्च यसरी छेउछाउमै उभिन पाउँदा मेरो एउटा अहोभाग्य हो। र यसको साथसाथै उहाँलाई ब्यान्डको रूपमा साथ दिन, साथसाथै आजको नमस्ते खरसाङले जुन चाहिँ आयोजना गरेको छ सिङ्गिङ आइडल 2023 सिजन 1 को टप 5 फाइनलिस्टलाई पनि अब भने लगातार रूपमा आउने 1-1.5 घन्टाको निम्ति साथ दिनको निम्ति जो ब्यान्डले आफ्नो तर्फबाट सहयोग पुर्याउनु भयो, ती ब्यान्डलाई पनि म मञ्चमा निम्ताउन गइरहेछु। ब्यान्डको नाम रहेको छ बागिना ब्यान्ड, जसलाई हामी म्युजिक खरसाङ पनि भन्ने गर्दछौँ। एक खरसाङको वरिष्ठ ब्यान्ड, जसले युवाहरूलाई संस्थापन भएकोदेखि नै एउटा मञ्च दिइरहेको छ। र प्रथममा यस ब्यान्डका संस्थापक सदस्य, एक वरिष्ठ सङ्गीतकार, म्युजिक अरेन्जर अनि कुशल किबोर्डिस्ट मिस्टर रूपेश श्रेष्ठजीलाई म मञ्चमा निम्ताइरहेछु। जोरदार थपडीको साथ उहाँलाई स्वागत जनाइदिनु होला। यसको साथसाथै उहाँका एक सदस्य हुनुहुन्छ जो इलेक्ट्रिक ड्रम्स अनि अक्टोप्याडमा हुनुहुन्छ, योगेन तामाङलाई पनि म मञ्चमा निम्ताइरहेछु। उहाँ पश्चात लिड गिटार अनि गिटारमा हुनुहुन्छ मिस्टर गुलसन राई, उहाँलाई पनि a big round of applause. उहाँपछि बास गिटारमा हुनुहुन्छ सुखराज दुमी राई, उहाँलाई हार्दिक हार्दिक अभिवादन साथसाथै स्वागत जनाउन चाहन्छौँ। And last but not the least, the fifth member of Bagina Band, Mr. Deven Rawat, जो हुनुहुन्छ अक्टोप्याडमा। त उहाँ हुनुहुन्छ म्युजिक खरसाङ अर्थात् बागिना ब्यान्ड। त रिता गिरी प्रधान दिदीलाई साथसाथै बागिना ब्यान्डलाई, the stage is all yours. आजको प्रथम प्रस्तुति स्वीकारिदिनु होला। Thank you.
सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। यसलाई राख, साँची साँची राख, चाहे झरोस् बिरानीमा निशानी भई फुल। सम्हालेर राख। तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन। तारा टिप्ने माया छैन, जुन झर्ने प्रीति छैन। छोटो जीवन धेरै बात गर्ने यहाँ फुर्सद छैन। यसलाई बुझ, मनमै गुनिराख, घरि घरि फुल्ने होइन यस्तो मिठो फुल। सम्हालेर राख। हावा त्यसै छिर्ने छैन, तुफान त्यसै घिर्ने छैन। हावा त्यसै छिर्ने छैन, तुफान त्यसै घिर्ने छैन। सपनाको जस्तो प्रीति गुप्त यहाँ रात छैन। यसलाई राख, नखसाई राख, फेरि हुने हो कि होइन मायालुको फुल। सम्हालेर राख, सँगालेर राख, फेरि फुल्ने हो कि होइन जोबनको फुल। सम्हालेर राख। धन्यवाद।
रिता गिरी प्रधान दिदीलाई धेरै धेरै धन्यवाद। शान्ति ठटालको यो उत्कृष्ट प्रस्तुतिलाई उहाँले आफ्नो आवाजमा सजाएर तपाईँहरू समक्ष राखिदिनु भयो। धेरै धेरै धन्यवाद। त दर्शक महानुभावहरू, अब भने हामी ज्यादा ढिलो गर्न चाहन्नौँ, किनभने धेरै धेरै अतिथिगण हुनुहुन्छ जो टाढाबाट आउनुभएको छ, उहाँलाई फर्किनु पनि पर्छ। यसर्थ आजको फिनाले राउन्डको अब भने हामी आरम्भ गर्नेछौँ। तर गर्नभन्दा अघि आजको टप 5 फाइनलिस्टले यस प्रतियोगितामा के कस्तो सम्मान अनि के कस्तो पारितोषिक पाउनुहुनेछ, यसबारे तपाईँहरूलाई अवश्य नै जिज्ञासा भएको नै होला। त यसबारे हामी तपाईँहरूलाई यो प्रतियोगिता सुरु हुनअघि जनाउन चाहन्छौँ। त आजको टप 5 फाइनलिस्टमा पाँचौँ अनि चौथो स्थान ओगट्ने कन्टेस्टेन्टले के पाउनुहुनेछ, त्यो भन्नुहुनेछ सुप्रिना गिरीले।
र हाम्रो पाँचौँ अनि चौथो स्थान ओगट्ने कन्टेस्टेन्टहरूले पाउनुहुनेछ 5-5 हजार नगद राशि साथै आकर्षक ट्रफी। यो 5-5 हजार कसले दिनुभयो भन्दा हामी यहाँ साझा गर्न चाहन्छौँ, इन्डियन आइडल सिजन 3 का विनर प्रशान्त तामाङले दिनुभएको र उहाँलाई जोरदार थपडीले धन्यवाद चढाउँ।
हामी आभारी छौँ प्रशान्त तामाङप्रति। त उहाँ पश्चात अब भने आजको फिनाले राउन्डमा तेस्रो स्थान ओगट्ने प्रतिभागी अथवा भनौँ कन्टेस्टेन्टले पाउनुहुनेछ नगद रुपियाँ 7000 अनि एक आकर्षक ट्रफी, मेमेन्टो। अनि यस नगद पुरस्कारलाई स्पोन्सर गर्ने महानुभाव हुनुहुन्छ मेलोडी म्युजिक खरसाङका ओनर अनि प्रोप्राइटर महेश्वर लामाज्यू हुनुहुन्छ। साथसाथै उहाँको धर्मपत्नीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र यसरी नै दोस्रो स्थान ओगट्ने हाम्रो कन्टेस्टेन्टले पाउनुहुनेछ 11,000 नगद राशि साथै आकर्षक ट्रफी। यो 11,000 हामीलाई प्रदान गर्नुभएको छ लेट मङ्गल सिंह ग्याबकका छोरी ज्वाइँले र उहाँलाई पनि हामी जोरदार थपडीले धन्यवाद चढाउँ।
अनि दर्शक महानुभावहरू, नमस्ते खरसाङको प्रस्तुतिमा सिङ्गिङ आइडल 2023 सिजन 1 को फाइनलिस्टले पाउनुहुनेछ आयोजक कमिटीको तर्फबाट एक आकर्षक मेमेन्टो अनि नगद रुपियाँ 25,000 र साथसाथै खरसाङको एक प्रतिष्ठित साथसाथै चर्चित डिजिटल रेकर्डिङ स्टुडियो are स्टुडियोमा एक म्युजिक भिडियो रेकर्ड गर्ने अवसर पनि उहाँले पाउनुहुनेछ। र आर स्टुडियोका संस्थापक भनौँ, साथसाथै डाइरेक्टर भनौँ, ओनर भनौँ, रूपेश श्रेष्ठज्यू यहाँ नै हुनुहुन्छ। उहाँलाई हामी मुरी मुरी धन्यवाद अवश्य नै दिन चाहन्छौँ यसको निम्ति। त टप 5 फाइनलिस्टले के कस्तो सम्मान साथसाथै अवार्ड पाउनुहुनेछ, यसबारे त हामीले तपाईँलाई जनाइसक्यौँ। अब भने ज्यादा ढिलो नगरिकन आजको फिनाले राउन्डलाई हामी आरम्भ गर्न गइरहेछौँ। त आजको हाम्रो प्रथम टप 5 फाइनलिस्ट मध्ये प्रथम कन्टेस्टेन्ट हुनुहुन्छ, जसले यो मञ्चमा आएर भने आफ्नो फाइनल प्रस्तुति दिन जानु भइरहेको छ। उहाँ हुनुहुन्छ रूपेश मगराती, कन्टेस्टेन्ट नम्बर 1019। जोरदार थपडीको साथ उहाँलाई मञ्चमा बोलाइदिनुहोस्। हामी चाहन्छौँ, बोलाउन चाहन्छौँ, तर यस फाइनल राउन्डलाई आरम्भ गर्नभन्दा अघि हाम्रा सम्माननीय निर्णायकगण साथसाथै हाम्रा ग्रान्ड जजबाट हामी अनुमति अवश्य नै चाहन्छौँ। जजेस, are you ready? तयार हुनुहुन्छ?
र हामी उहाँको अनलाइन भोटिङको रिजल्ट पनि भनिदिउँ है। उहाँ तेस्रो स्थानमा हुनुहुन्छ अहिलेसम्मको।
र हाम्रो ग्रान्ड जजबाट हामी अवश्य नै अनुमति लिन चाहन्छौँ।
नमस्ते खरसाङ च्यानलको सिङ्गिङ आइडल नमस्ते आइडल 2023 लाई आधिकारिक रूपमा सुरु गर्नभन्दा अगाडि हामीले यो स्थानीय कलाकारहरूलाई एउटा मञ्च प्रदान गरौँ, केही हौसला प्रदान गरौँ भनेर गत 2 वर्षदेखि हामी प्रयासरत थियौँ। तर यहाँहरू सबैलाई विदित भएको कुरा हो, हामीसित कार्यक्रम स्थलको कमी भएकोले गर्दा यो 2 वर्षको सल्लाह बल्ल बल्ल आएर आज सार्थक भएको छ। र म यो आधिकारिक घोषणा गर्नुभन्दा अगाडि हाम्रा जिटिएका सभासद अनुज थापा सरलाई यहाँबाट आधिकारिक रूपमा भन्न चाहन्छु, हाम्रो यो दुर्दशा देखेर यदि हामीलाई रमेश सरले यो हल उपलब्ध नगराइदिनु भएको भए सायद यस वर्ष पनि यो हाम्रो कार्यक्रम गर्न हामीलाई गाह्रो हुने थियो र चाँडै नै हामीलाई खरसाङमा एउटा हलको प्रबन्ध गरिदिनुहोस् भनेर हामी समस्त खरसाङवासीको तर्फबाट यहाँहरूलाई रिक्वेस्ट गर्दै यो आजको 2023 सिङ्गिङ आइडल नमस्ते आइडलको आधिकारिक सुरुवात भएको घोषणा गर्न चाहन्छु र सम्पूर्ण कन्टेस्टेन्टहरूलाई आशीर्वाद अनि शुभकामना।
Thank you very much, sir. त फाइनली अब भने हामी मञ्चमा निम्त्याइरहेछौँ रुपेश मगरातीलाई। जोरदार थपडीको साथ दर्शक महानुभावहरू उहाँलाई अभिवादन जनाइदिनु होला। Thank you.
यो मन बरालिन्छ है डाँडा पारी गाउँमा प्रियसीको सम्झनाले। यो गीत गुन्जिन्छ है मादलको तालैमा मिठो मिठो कल्पनाले। ओ, त्यही ठाउँको त्यही गाउँको झझल्कोले सताउँछ, कसैसँग बिताएको मिठो पलले झस्काइदिन्छ। डाँडा काँडा खोला नाला सँगसँगै धाएको, पिरतीको मिठो भाका सुसेलीमा गाएको। यो मन बरालिन्छ है डाँडा पारी गाउँमा प्रियसीको सम्झनाले। हो। उकालीमा चिसो चिसो बतासले छोइदिँदा तिमी मेरो अँगालोमा छाल बनी ओढिदिन्थ्यौ। एकान्तमा सुनसानमा तिम्रो मन रोइदिँदा टाढा टाढा गए पनि मेरो मन छोइदिन्थ्यौ। यो मन बरालिन्छ है डाँडा पारी गाउँमा प्रियसीको सम्झनाले। यो गीत गुन्जिन्छ है मादलको तालैमा मिठो मिठो कल्पनाले। हो। Thank you.
रुपेश भाइ, माइक्रोफोन राखी नहालौँ होला, उठाउन होला, होइन? त दर्शक महानुभावहरू, थुप्देन भोटियाको आवाजले सजिएको यो सुरिलो हावा गीत हाम्रो रुपेश भाइले तपाईँहरू समक्ष प्रस्तुत गर्नुभयो। हामी तपाईँहरूलाई समग्र रूपमा एकपल्ट सोध्नेछौँ, कस्तो लाग्यो तपाईँहरूलाई? जोरदार आवाजले भनिदिनुहोस् न, मन पऱ्यो कि परेन? त निर्णायकगणले आफ्नो काम गर्नुहुँदैछ, कर्तव्य निभाउनु हुँदैछ, अङ्कहरू दिनुहुँदैछ। ग्रान्ड मास्टरको भिटो पावरको जादु एकछिनपछि चल्ने नै छ। अहिलेलाई भने नेपाली साङ्गीतिक जगतका अनि हाम्रा स्थानीय कलाकारमध्ये एक एकदमै उम्दा गायक, साथसाथै म त भन्छु चर्चित अनि लोकप्रिय कलाकार पनि महेश शेवाज्यू हामी समक्ष हुनुहुन्छ। तपाईँले आजको यस कार्यक्रममा आफ्नो उपस्थिति दिनुभयो, हामी एकदमै तपाईँप्रति कृतज्ञ छौँ। त रुपेश भाइको गीत तपाईँले सुन्नुभयो, तपाईँकोबाट दुई शब्द कमेन्ट राखिदिनुहोस् त, के कस्तो लाग्यो तपाईँलाई?
नमस्ते यहाँहरू सबैमा। उपस्थित दार्जिलिङ अनि वरिपरि क्षेत्रबाट यहाँ आजको यस कार्यक्रममा आफ्ना सहभागिता जनाउन आउनुभएका मेरा अग्रज गायक, सङ्गीतकार, मेरा मित्रहरू, यहाँहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्दै अनि यस नमस्ते खरसाङद्वारा आयोजित यस सिङ्गिङ आइडलका सम्पूर्ण सहभागी गायक गायिकाहरूमा मेरा हार्दिक शुभकामना। अनि रुपेश भाइले जुन गीत यहाँ अहिले प्रस्तुत गर्नुभयो, यो गीत मेरा अति प्रिय, जसलाई मैले गायकको रूपमा आफ्नो प्रेरणाको स्रोत मानेर म पनि गायक बन्ने एउटा ऊर्जा जागेको हो। उनी गायक आदरणीय दादा थुप्देन भोटियालाई पनि सम्झनामा राख्दै उहाँको अति प्रिय गीतलाई यहाँले बखुबी अति सुन्दर ढङ्गमा प्रस्तुत गर्नुभयो। यसको निम्ति फलाफल कस्तो हुनेछ त्यो पछिको अरूको प्रस्तुतिले नै निर्णय गर्ने हो। र अहिलेलाई भाइले जस्तो प्रकारले यो गीतलाई यहाँ प्रस्तुत गर्नुभयो, त्यसको निम्ति हार्दिक बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद महेश शेवाज्यूलाई। रुपेश भाइ, तपाईँले जे गर्नु सक्नुहुन्थ्यो अहिलेसम्म तपाईँले गरिसक्नु भएको छ। मलाई एकदमै राम्रो लागेको छ प्रस्तुति। अब is all up to our four judges है। साथसाथै उहाँहरूको साथसाथै अनलाइन भोटिङ नभुल्नुहोला र साथसाथै लाइभ भोटिङ 30 जना जति पनि हाम्रो विशिष्ट अतिथिगण हुनुहुन्छ, उहाँहरूले पर्चा भरिसक्नु भएको छ। झट्टबाट झट्ट हाम्रो जति पनि भोलिन्टियर साथीहरू हुनुहुन्छ, हाम्रो कर्मीहरू हुनुहुन्छ, उहाँलाई सुम्पिदिन हुन हामी नम्र निवेदन गर्दछौँ। फेरि एकचोटि रुपेश भाइलाई हामी धेरै धेरै बधाई शुभकामना दिँदै अब भने अघिल्लो क्रममा हाम्रो टप 5 फाइनलिस्ट मध्ये अघिल्लो फाइनलिस्ट कन्टेस्टेन्ट नम्बर 1004 शुभम प्रधानलाई म मञ्चमा निम्त्याइरहेको छु। जोरदार थप्पडीको साथ उहाँलाई स्वागत जनाइदिनुहोला।
कसरी म भुले, केमा म भुले।
धन्यवाद।
र शुभम प्रधानले स्वर्गीय नारायण गोपालज्यूको स्वरमा गाइएको यो गीत गाउनुभयो। हजुरहरूलाई कस्तो लाग्यो? एकदमै राम्रो है। र शुभमको सानो परिचय दिनुपर्दा अघि भर्खर यहाँ आउनुभएको थियो गायिका रिता गिरी प्रधान, उहाँको सुपुत्र हुनुहुन्छ उहाँ है। अनि शुभमले आज लाइभ ब्यान्डमा गाउनुभएको छ, अलिकति अनुभव साझा गर्नुहोस् न हाम्रो दर्शकहरूमा।
यो मेरो पहिलोपल्ट हो कुनै रियालिटी सो भनौँ, कुनै स्टेजमा रियल ब्यान्डसित गर्नु, नभए त अब त्यही फोनमा गरिरहने हो। अनि यो गर्न सम्भव भएको चाहिँ हाम्रो निर्मल अङ्कलले यो अर्गनाइज गरिदिनु भएकोमा अङ्कललाई धन्यवाद। अनि मेरो आमाले मलाई जति सिकाउनु भयो, अहिलेसम्म जति गर्नु सकेँ, त्यसको निम्ति आमालाई पनि धन्यवाद। अनि मेरो बाबाले पनि धेरै साथ दिनुभयो यसमा। बुवा आमाको साथ बिना केही पनि हुनु सम्भव छैन र मेरो बुवा आमालाई पनि धन्यवाद। यति नै। धन्यवाद।
र धेरै धेरै धन्यवाद भाइ शुभमलाई है। र यहाँ नारायण गोपाल सरको स्वरमा उहाँले एकदमै मिठो गीत गाउनुभयो है। यहाँ मैले एकदमै वरिष्ठ सङ्गीतकार बसन्त छेत्री सरलाई देखिरहेको छु र उहाँलाई दुई शब्द शुभम भाइको गायनबारे भनिदिन भनी नम्र निवेदन गर्दछु। माइक्रोफोन।
नमस्कार समस्त श्रोता दर्शकवृन्दलाई, जसले यो प्रोग्राम हेरिरहनु भएको छ। र भर्खर मात्र सुरु भयो, दुईजना प्रतियोगीहरूले भाग लिँदैछन्। र पहिलो म नमस्ते खरसाङ च्यानललाई यस दार्जिलिङको नेपाली सङ्गीतमा एउटा ठुलो सराहनीय कार्य गरेकोमा म हृदयबाट धन्यवाद टक्र्याउँदछु। अनि भविष्यमा यस्तै कार्यक्रमहरू गर्दै जाओस् भन्ने म उहाँहरूलाई एउटा शुभकामना पनि व्यक्त गर्दछु। र आज यहाँ दुईजना प्रतियोगीहरूले भर्खरै मात्र भाग लिए, उहाँहरूको प्रस्तुति मलाई मन पर्यो। अब हेरौँ आउने अरू कस्तो हुन्छ र मात्रै फलाफल हुनसक्छ। र तपाईँहरूलाई पनि शुभकामना अनि बधाई छ। धन्यवाद।
धेरै धेरै धन्यवाद बसन्त सरलाई र भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि रिजल्टको प्रतीक्षा साँच्नुहोला है।
नमस्ते खरसाङ।